यो बुट हो कि?
के कन्सेप्टमा चाहिँ?
अच्छा।
यो चाहिँ तपाईँको कटुसको काठ हो।
अच्छा।
यो खुदै मेरो हातले बनिनुपर्छ, अरूले बनाउनु सक्दैन।
ए, सक्दैन अरूले?
है, यो चाहिँ अस्ति मैले छवटा बनाएको थिएँ, पाँचवटा त सेल भइसक्यो।
ए, अच्छा।
यो चाहिँ तपाईँको शिरीषको काठको उयो हो, यो माथि चाहिँ कटुसको हो यो।
ए, माथि कटुस।
कटुसको काठको।
हजुर, हजुर।
यस्तो चाहिँ धेरै।
किन चाहिँ यो हजुरले चाहिँ है, यो बुट सेपमा चाहिँ के सोचेर
यो यसको विषय चाहिँ के थियो भने जुन समय इङ्ल्यान्ड हार्यो, इङ्ल्यान्ड वर्ल्ड कप हार्दाखेरि चाहिँ मलाई त्यो इङ्ल्यान्डको एउटा फरेनर्स आएको थियो, ए बुट बनाउनु सक्छस् भन्ने कुरा गर्दा चाहिँ ट्राई गर्छु भनेर चाहिँ मैले बुट बनाएँ, अन्त वर्ल्ड कप पनि बनाएको थिएँ।
अच्छा। अच्छा, अच्छा। हजुर।
त्यो उहाँले मलाई त्यति बेला बुट र वर्ल्ड कपको चाहिँ पैसा नगनी दिएको थियो क्या, घुँडाबाट यस्तोमा चेन रहेछ, त्यहाँबाट चाहिँ पैसा मुठा कति निस्किन्छ छोडिराख्थ्यो मलाई, 28,000 रहेछ मैले लास्टमा गर्दाखेरि चाहिँ है।
28,000।
हजुर, ऊ भयङ्कर खुसी भएर इङ्ल्यान्ड गएको चाहिँ हो।
अच्छा, अच्छा। ए, इङ्ल्यान्ड गयो यो जुत्ता है?
यस्तो थुप्रो सेट गयो। अब चाहिँ अलिक म थाक्दैछु।
हजुर, हजुर।
है, अब हुन्छ, गऱ्यो भने त केही होइन।
हजुर, अन्त यो तपाईँले यहाँनिर चाहिँ कति राख्नु भएको छ यसको प्राइस?
यो त 800मा बेच्छु।
800
है?
हजुर।
सिङ्गल कि जोडी?
सिङ्गल मात्रै हुन्छ। यो जुन चाहिँ मेसी, रोनाल्डोहरूले जुन चाहिँ के गोल्डको बुट पायो नि, त्यसको कल्पना मात्रै हो।
हजुर, हजुर। कल्पना।
ए, कल्पना है, कल्पना।
तर यो जुत्ता चाहिँ इङ्ल्यान्ड गइसकेको छ।
हजुर।
राम्रो, दामी, दामी।
यहाँ मुला त खाइन्छ, साग फ्याँक्नु हुँदैन, गुन्द्रुक बनिन्छ भने चाहिँ त्यही हो।
ठिक, ठिक, ठिक।